जस्तै आवश्यकताहरू अर्थात् ती प्रयोजनहरू उस्तै उस्तै हुन्छन् र कार्यकलाप मुख्य रूपमा यो चाहिँ केसँग सम्बन्धित हुन्छ? लेखाइ सिपसँग सम्बन्धित हुन्छ है, हो निबन्ध चाहिँ है। अब तपाईँले के गर्नुपर्ने हो? निबन्धलाई गति यति मिलाएर पढ्न लगाउने, पढेका आधारमा निबन्धका मुख्य मुख्य कुरा भन्न लगाउने, निबन्धमा दिएका शब्दहरूको अर्थ भन्न र लेख्न लगाउने, निबन्धमा दिएका नयाँ तथा हैन अर्थ नजानेका शब्दहरूलाई वाक्यमा प्रयोग गरी लेख्न लगाउने हो। त्यसपछि के हुन्छ? जाने बुझेको, आफूले जाने बुझेको कुनै स्वतन्त्र निबन्ध लेख्न लगाउने भनेर तपाईँले कार्यकलाप गराउनुपर्छ है। अब सुन्नुहोस् यहाँ, यो निबन्ध र प्रबन्ध भनेको बुझ्नु भएको छ नि, नेपाली अङ्ग्रेजी मूल विषय लिएर पढेका साथीहरूले बुझ्नु भएको छ यो निबन्ध र प्रबन्ध भनेको। अरू साथीहरूले पनि अब बुझ्नुहोस्, बुझिसक्नु भएको छ भने पनि केही छैन। निबन्ध र प्रबन्ध एउटै हो या फरक हो?
पहिला चाहिँ फरक भनिन्थ्यो, अहिले चाहिँ एउटै भनिन्छ।
हजुर,
पहिला चाहिँ फरक भनिन्थ्यो, तर अहिले चाहिँ एउटै
पहिला चाहिँ फरक भनिन्थ्यो, अहिले एउटै। यो पहिला पनि फरकै हो, अहिले पनि फरकै हो है।
अहिले एउटै।
ल सुन्नु, यो
अहिले हरेक निबन्धमा निबन्ध अथवा प्रबन्ध लेखेको हुन्छ।
शाब्दिक रूपमा यो निबन्ध र प्रबन्ध भनेको उस्तै उस्तै हो जस्तो लाग्छ। यी एउटै सगोत्री एउटै हो, निबन्ध भन्नु प्रबन्ध भन्नु एउटै हो। यसको भित्र गुदी तात्विक कुरा चाहिँ अलिकति फरक छ है। तात्विक कुरा के फरक छ? तात्विक कुरा के फरक छ भन्नुहोस् त? हो, निबन्ध भनेको भावपरक हुन्छ, आत्मपरक हुन्छ, प्रबन्ध भनेको वस्तुपरक हुन्छ हो। त्यहाँ पाठ्यक्रमतिर हेर्नुभयो भने तपाईँले यसो स्ल्यास गरेर दिएको हुन्छ क्या, निबन्ध प्रबन्ध भनेको हुन्छ। अनि यतापट्टि चाहिँ उसले त्यो स्तरीकरण गर्दाखेरि चाहिँ क्रममा चाहिँ उसले ऐतिहासिक हो, सांस्कृतिक हो, या वस्तुपरक भनेर अझ यता छुट्याएको हुन्छ। निबन्ध स्ल्यास प्रबन्ध दिएको हुन्छ, अनि पाठ्यक्रममा भित्र हेर्नु हो भने चाहिँ भावपरक वा वस्तुपरक भनेर छुट्याइदिएको हुन्छ हो, कि भावपरक राख्नुपर्छ कि वस्तुपरक राख्नुपर्छ भन्छ है। अब सुन्नुहोस्, प्रबन्ध भनेको वस्तुपरक, निबन्ध भनेको भावपरक है। अब ठ्याक्कै वस्तुपरक ठ्याक्कै भावपरक भन्ने हुँदैन, केही न केही दुइटैमा मिसिएको चाहिँ हुन्छ, तर यसको तात्विक भिन्नता भनेको वस्तुपरक र भावपरक हो। यो त बुझ्नुहुन्छ नि, वस्तुपरक र भावपरक भनेको थाहा पाउनु भएको छ? बुझ्नुहुन्छ, बुझ्नुहुन्न वस्तुपरक र भावपरक भनेको थाहा छैन? प्राथमिक तहमा निबन्ध होला कि प्रबन्ध होला? निबन्ध हुन्छ कि प्रबन्ध? प्रबन्ध हुन्छ। यसमा केही छैन, भावनाका कुराहरू लेख्यो भावपरक, वस्तुपरक कुरा लेख्यो वस्तुपरक। तपाईँलाई उदाहरणै भनिदिन्छु अनि बुझिहाल्नुहुन्छ ल है। सुन्नुहोस् है त, सगरमाथा नेपालको सोलुखुम्बु जिल्लामा पर्छ, जसको उचाइ 8848 मिटर छ हो, जो नेपालको पूर्वी क्षेत्रमा अवस्थित छ। यसको आधार शिविर सोलुखुम्बुको नाम्चे बजार हो भनियो। यसरी ठ्याक्क जे छ त्यही त्यही कुराहरू लेख्यो। एउटा प्रकृतिको होइन। अर्को प्रकृतिको हो, म धरतीको जुनसुकै कुनामा किन नउभियौँ, मेरो मन मुटु र मस्तिष्कमा सगरमाथा नाच्छ, हिमाल नाच्छ, कोशी कर्णाली र महाकाली नाच्छ, आफ्नै देशका पाखा पहराहरू नाच्छन्, हिमाल नाच्छ, हरिया हरिया नदी नाच्छन् हो। आदर्श राजा जनकको देश जनकपुर नाच्छ, गौतम बुद्धको देश लुम्बिनी नाच्छ, अनि नाच्छ आफ्नै पाखा र पखेराहरू भनेर तपाईँ यसरी बौलाउन बौलाउन खोज्नुभयो भने त्यो चाहिँ के भयो? निबन्ध। अघि जस्तो ट्याक्क ट्याक्क भन्नुभयो भने के प्रबन्ध हो। भावनाको कुरा गरियो क्या, त्यो हिमाल पहाड पर्वत मनमा मुटुमा आएर नाच्ने हो होइन नि, शब्दमा मात्रै नाच्ने हो। त्यो शब्दमा नाच्दा के भयो? प्रबन्ध, निबन्ध। अनि ठ्याक्क ठ्याक्क भन्नुभयो के हुन्छ? प्रबन्ध। अब प्राथमिक तहमा ख्याल गर्नु भएको छ? प्राथमिक तहमा निबन्ध हुन्छ कि प्रबन्ध? प्रबन्ध हुन्छ हो। त्यहाँ हेर्नु होला, हाम्रो सहर, मन्दिर, हाम्रो गाउँ, मेरो विद्यालय, नयाँ वर्ष भनेर साना सरल निबन्ध। तपाईँले ख्याल गर्नु होला, अघिल्लो पानाबाट प्रबन्ध सुरु हुन्छ, पछिल्लो पानामा ठ्याक्कै सिद्धिन्छ, लामो लामो हुँदैन। हामीले पढ्दा, तपाईँहरूले पढ्दा पनि थियो होला, यो 9 कक्षामा के नेपाल सानो छ भन्ने लक्ष्मीप्रसाद देवकोटाको निबन्ध थियो हो। त्यहाँ उनले लेखाएको थिए सेक्सपियरहरू हाम्रो गाउँघरमा डल्ला फोर्दैछन्, दाउरा बोक्दैछन् भनेर होइन। अब यस्तो कुरा बच्चाले बुझ्छ? के थाहा सेक्सपियर को, डल्ला फोर्ने दाउरा सेक्सपियरले कहाँ बोको होइन, अब उसले बुझ्दैन है। त्यसो भए यस्ता भावनाका कुराहरू बच्चाले बुझ्दैनन् हो। उसलाई गाउँघरका साना सरल प्रबन्धहरू लेखेपछि त्यस्तै लेखो, त्यस्तै पढायो, अनि के गर्यो फेरि उसलाई, ल तिम्रो गाउँको बारेमा लेखेर आऊ भन्दाखेरि मेरो गाउँ भनेर उसले मजाले लेखेर आउँछ, आउँछ आउँदैन? मेरो गाउँमा धारा तिनवटा।
मन्दिर दुईटा, विद्यालय एउटा, खेत यस्तो छ, कुलो छ, लेख्छ नि। हो, त्यसो हुनाले प्राथमिक तहमा निबन्ध होइन प्रबन्ध राखिन्छ। प्रबन्धबाट के सिकाउनु खोजेको? के सिकाउनु खोजेको? मुख्य रूपमा चाहिँ लेख्ने बानीको विकास, त्यो सँगसँगै अरू के सिकाउने? सुन्ने, बोल्ने, पढ्ने, लेख्ने सबै। निबन्ध पढ्छ, पढेको आधारमा निबन्धका मुख्य कुरा भनिदिन्छ, बोल्ने, निबन्ध पढ्छ, पढ्ने, तपाईँले निबन्ध पढेर सुनाइदिनु भयो सुन्छ, सुन्ने, अनि त्यस्तै निबन्ध लेख भन्नुहुन्छ, लेखेर आउँछ, लेख्ने, हो कि? त्यो सबै कार्यकलाप पनि त्यही हो, होइन? त्यहाँबाट सिकाउन खोजेको उद्देश्य आवश्यकता पनि त्यही हो। यसरी तपाईँले आफूलाई तयार गर्नुपर्छ है। अब तपाईँलाई यहीँ के हुनसक्छ भने एउटा प्रश्न लेख्नुहोस् त,